न्यायाधीशहरूलाई राजीनामा दिन दबाब नदिएको कानुन मन्त्री सविता गौतमको जिकिर, सूचना हटाउन अन्तर्राष्ट्रिय संस्थाहरूलाई दबाब।
विज्ञप्ति राष्ट्रिय स्वतन्त्र पार्टी आउँदा आउँदैको विज्ञप्तिलाई हामीले कसरी लिने, यो पोलिटिक्स हो कि होइन भन्ने कुरा हामीले जान्नु पर्दछ। एज अ स्टेट हामीले जान्नु पर्दछ भन्ने कुरा मलाई लाग्छ। यो चाहिँ।
काङ्ग्रेस एमालेको पालामा अध्यादेश ल्याउँदा केही भएन, रासोपाले अध्यादेश ल्याउँदा किन यत्रो छटपटी, कानुन मन्त्री सविता गौतमको प्रश्न। भूमिहीनका नाममा झुटा विवरण पेश गरी जग्गा लिन खोज्नेलाई कानुनी कारवाही हुने। संसदीय समितिको बैठकमा भयो चर्काचर्की, न्यायालय राजनीतिक ओझेलमा परेको र भर्ती केन्द्र भएको रासोपा सांसदहरूको भनाई। कानुन मन्त्री सविता गौतमले भनिन्, न्याय प्रणाली नै सुधार गर्न जरुरी छ, न्यायमूर्तिहरू राजनीतिक छायामुनि रहेको शङ्का। जय नेपाल पार्टीको गठन, धवल अध्यक्ष र दुर्गा प्रसाई सर्वोच्च नेता बने। न्यायपालिकालाई कार्यपालिकाले बन्दी बनाएको एमाले सांसदहरूको आरोप। न्यायपालिका काङ्ग्रेस एमाले बिगारेको भए सुधार गरेर देखाऊ भन्दै रासोपालाई समितिमा नै विपक्षी दलहरूको सांसदहरूको चुनौती। न्यायालयका न्यायाधीशहरू नै दलको कब्जामा परे, न्यायको क्षेत्रमा मानिसहरू अख्तियारमा पुगेर बयान दिनुपर्ने अवस्था आयो भन्छन् सुलभ खरेल। बिना कारण सरकारको विरोध गरिरहँदा जनताको विश्वासलाई आघात पुग्छ, त्यस्ता व्यक्तिहरू समाज भड्काउन लागेका हुन्, कानुन मन्त्रीको भनाई। पहुँचवालालाई मात्र ग्यास दिन थालेपछि प्रशासनले खटायो सिभिल ड्रेसमा प्रहरी, कारवाहीको चेतावनी। व्यापारीहरूले कृत्रिम अभाव सिर्जना गरेर ग्यास अभावको हल्ला फिजाएको सरकारवालाको आरोप। ग्यासमा कालोबजारी गर्नेहरूलाई कारवाही गर्ने सरकारको तयारी। काठमाडौँका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई सरकारी सेवाबाट अवकाश। कोशीमा ब्याक भयो ओली, हिक्मतले नै निरन्तरता पाउने सहमति। जय नेपाल पार्टीको सर्वोच्च नेता बने दुर्गा प्रसाई, तर वरीयतामा धवलभन्दा तल। अर्को चुनावपछि प्रसाईलाई संसदीय दलको नेता बनाउन अहिले भयो सहमति। 8 बुँदे सहमति गर्दै फुट्यो प्रलोपा। नेसपा नयाँ शक्ति आफ्नै नाममा फर्किने। बागमतीमा सरकार बनाउन ओली र प्रचण्डलाई सकस। पाकिस्तानको ब्रेडपिक हिमालबाट विश्व प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जासहित 4 जनाको शव निकालियो। सरकारसँग 19 बुँदे सहमति गर्दै नर्स राणा भाटले तोडिने अनसन। प्रदेश सरकारमा जाने चाहना छैन, संघीयताका पक्षधरको दलले नै सरकार बनाउन्, राजेन्द्र लिङ्गदेनको भनाई। डिसेम्बरमा बङ्गलादेश फर्किने घोषणा गर्दै शेख हसिनाले भनिन्, म जेल जान वा मर्न डराउँदैन। अर्थतन्त्र विस्तार गरेर आर्थिक वृद्धि हासिल गर्न सरकार र बैंकहरूबीच सहकार्य अपरिहार्य रहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको भनाई। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।